यो कुनै काल्पनिक कथा होइन। इप्सा नेपालमा आश्रय पाइराखेका सयौं अपाङ्गता भएका चेलीहरूको यथार्थ भोगाइ हो।
ए रामेको बाबा, चिया चलाइसक्यो। ल ल आएँ। होइन कति करा कि? अनि छोरालाई पनि दिस् त। दिएँ। छोराले कलेजमा फी तिर्नु छ भनेर मसँग पैसा माग्दै थियो, अनि दिस् त।
बा, मम्मी, मलाई कलेज जान हतार भयो, मलाई पैसा दिनुहोस् न।
दे नि त, दे छोरालाई।
हेर्नुहोस् त, यति पैसाले मैले के गर्ने? कलेजको फी तिर्ने कि साथीसँग घुम्न जाने कि र?
के के टेकोस् न त, आखिर छोरा आफ्नै हो के अरे।
मेरो पनि फी तिर्न थियो, पैसा दिनुहोस् न।
के अरे तँलाई पैसा चाहियो अरे? तँलाई अस्ति नै भनेको होइन कलेज जानु पर्दैन भनेर? घरमै भाँडा माझेर थुप्रिया त भइहाल्यो नि। फेरि तँ जस्तो अपाङ्गलाई कसले काम दिन्छ र? तँ जस्तो अपाङ्गसँग बिहे पनि कसले नै गर्छ र?
आखिर छोरी हाम्रै सन्तान त हो नि। अपाङ्ग छोरी जन्मुमा मेरो के दोष? म अपाङ्ग हुनमा आमाको केही पनि दोष छैन। यतिका वर्ष त पढिसकेँ, अब एक वर्ष त बाँकी छ नि। मलाई पढ्नबाट नरोक्नुहोस्। फेरि तपाईँ त पढे लेखेको मान्छे, आफ्नो भित्री आँखा खोलेर त हेर्नुहोस्। झमक कुमारी जस्तो बहु अपाङ्गले पनि शिक्षाको कारणले गर्दा आज आफ्नो नामलाई चर्चाको शिखरमा राख्न सफल भएकी छन्। त्यसैले मलाई पढ्नबाट नरोक्नुहोस्। म जसरी भए पनि पढ्न जान चाहन्छु। नरोक्नुहोस् मलाई, नरोक्नुहोस्।
खुब नेता बस्छ। मैले यस्ता अपाङ्गलाई यस्ता यस्ता कुरा कसले सिकाउँछ? तँ पनि हुँदा हुँदा यस्तै सपोर्ट लिने भइस होइन?
ढिला पनि भइसक्यो। आज त सहयोग गर्ने मान्छे पनि कोही पनि पाइनँ मैले। म के गरौँ? उता मेरै कारणले गर्दा रात दिन बुवा र आमाको झगडा हुन्छ। अपाङ्ग छोरी जन्माइस् भनेर नाना थरीको गाली गर्नुहुन्छ। म कसरी यो समाजमा बाँच्ने? उता कलेजमा पुगो दिन रात सरले किन ढिला आइस् भनेर मलाई गाली गर्नुहुन्छ। साथीहरूसँग कक्षा कोठामा बस्न, सँगै बस्न खोज्छु। मेरो अपाङ्गता स्वास्थ्य जस्तै गरेर छिछि र दूर दूर गर्दै टाढा टाढा भाग्न खोज्छन्। यो समाजले आफ्नो चस्मा त फेर्न सक्छ, तर म जस्तो अपाङ्गलाई हेर्ने दृष्टिकोण कहिले फेर्न सक्छ र? खै कहिले फेर्न सक्छ र? म कहाँ जाउँ र? म यो घरमा बस्न पनि चाहन्न, म बस्न पनि चाहन्न।
चिटिक्क परेर होइन, यो नाचो हिँडेर के टेकेर हिँडेको?
अपाङ्ग देखिन।
अपाङ्ग? कस्तो अपाङ्ग? नाचो हिँडेर त्यो त म गीत गाइदिन्छु, तिमी नाच्यो ल। ल नाच ल। दाजु पाखे मुद्यो भैँसी र तिनजाउ माया मैतिर, तिनजाउ मैतिर,
छोड मेरो बाटो।
नानी, नानी, तिमी यसरी आत्तिँदै निराश हुँदै कता हिँडेकी?
दिदी, म आउँदै थिएँ, आउँदा आउँदै ऊ त्यो बाटामा चनासँग भेट भयो, बल्ल बल्ल फुत्केर आएँ।
अनि एक्लै कता हिँडेकी त?
कतै केही काम पाइन्छ कि भन्दै खोज्दै हिँडेकी नि दिदी।
अनि तिमीलाई के के काम गर्न मन छ त नानी?
मलाई धेरै काम सिक्न मन छ, तर हामी जस्तो अपाङ्गलाई कसले काम दिन्छ र?
नानी, अपाङ्ग हुँदैमा के भयो त? आखिर काम गर्ने त दिमागले हो नि।
तिम्रो दिमाग त राम्रो छ नि। तिमी हामी जस्ता धेरै अपाङ्गता भएका दिदीबहिनीहरू विभिन्न सिपमूलक काम गरिरहनु भएको एउटा संस्था छ। तिमीलाई आज म त्यहीँ लान्छु ल, जाउँ हिँड।
अरे शिव, आज पनि रक्सी धोक्नै गए जस्तो पो छ। हेर, ऊ भट्टीमै मरिरहेको छ। हे शिव।
यो के दे अब जहिले पनि रक्सी नधोकेको दिन हुँदैन, आज पनि रक्सी धोक्न गयो। आफू पनि केही गर्न सक्दिनँ, छोराछोरीको पनि बिजोकै बनायो। अरे भगवान्, मैले कसरी होला यो के गरेर बाँच्ने होला मैले? अरे हे भगवान्, मेरो त जिन्दगी बर्बाद गर्यो। यी बच्चा बच्चीको त हेर्नुपर्छ। हे भगवान्, कसरी पाल्ने होला मैले छोराछोरी? दिनदिनै रक्सी खाएर लोग्ने मलाई पिट्दछन्, घरको अन्न कमाइ सबै जुवा तास खेल्दछन्। छोरा र छोरी भकभकै रुन्छन्, घर केले बाँध्ने हो? अशान्ति सधैँ पीडामा जीवन के गरी बाँच्ने हो, कसरी बाँच्ने हो?
दिदी, किन यसरी बिलौना गरेर रुनुभएको?
बहिनी, मेरो झड्या लोग्नेले सधैँ रक्सी खाने, मलाई पिट्ने, अनि छोराछोरीलाई नि नहेर्ने, म आफूले केही गर्न नसक्ने, म बाँच्नै चाहन्न बहिनी।
यसरी नरुनुहोस् दिदी, मर्नु नै अन्तिम उपाय होइन। हेर, यत्रो सानो नानी रहेछ।
यी बच्चा बच्चीको मुख हेरेर मात्रै बाँचेको बहिनी, म मरिसक्ने थिएँ। यतिखेरसम्म म बाँच्नै चाहन्न बहिनी, म मर्न चाहन्छु।
त्यस्तो नभन्नुहोस् दिदी, म एउटा संस्थामा काम गर्छु। तपाईँहरू जस्तै दिदीबहिनी अपाङ्गता भएको दिदीबहिनीहरू हुनुहुन्छ। लु हिँड्नुहोस्, म तपाईँलाई त्यहीँ लान्छु।
ढिला फर्किनु भयो नि, फेरि साथी पनि सँगै ल्याउनु भएको रहेछ।
आज म बाटोमा आइराख्दाखेरि दिदी सानो नानी बोकेर रोएर बसिरहनु भएको रहेछ दिदी, अनि त्यही भएर यहीँ लिएर आएँ कि नि दिदी मैले।
ए बहिनी, किन रुनु भएको, के भएर?
दिदी, मेरो लोग्नेले सधैँ रक्सी खाएर मलाई पिट्ने, बच्चाहरूलाई नि नहेर्ने भएको भएर मलाई एकदम गाह्रो भएर म पीडामा रोइराखेको थिएँ। बहिनीलाई भेटाएँ, त्यही भएर मलाई यहाँ ल्याइदिनु भयो।
ए एकदम सही ठाउँमा आउनुभएको छ बहिनी। तपाईँ हामी जस्तै अपाङ्गता भएका दिदीबहिनीहरूले नै काम गर्ने भनेर खोलिएको संस्था हो हाम्रो यो इप्सा नेपाल। हेर्नुहोस् त, सबै दिदीबहिनीहरू तपाईँ हामी जस्तै नै हुनुहुन्छ। फेरि अहिले त हाम्रो 3 महिना तालिम पनि चलिरहेको छ। तपाईँ सही ठाउँमा र सही समयमा आइपुग्नु भएको छ। अब आत्तिन पर्दैन। तपाईँ जस्तै म पनि 6-7 वर्ष अगाडि यसै गरी नै घरबाट पीडित भएर निस्केकी महिला हुँ। त्यसैले यहाँबाट कमाइ पनि हुन्छ, तपाईँ आत्तिनु पनि पर्दैन।
दिदी, मैले यहाँ काम पाउँछु होला त?
अवश्य पनि, तपाईँ हामीले नै हो यहाँ काम गर्ने भनेको। त्यसैले विभिन्न सिपमूलक कामहरू सिक्ने, त्यसपछि आफूले कमाइ गर्ने, तपाईँलाई घरमा पनि सम्मान हुन्छ र आत्मनिर्भर पनि बन्नुहुन्छ।
त्यसो भने म सही ठाउँमा आइपुगेछु।
हो बहिनी।
हो दिदी, सही ठाउँमा आउनु भएको छ तपाईँ।
बरु आज अपाङ्गता दिवसमा जाऊँ है।
हुन्छ, लु जाउँ।
सबैजना भएर जाउँ
अपाङ्ग नारा गाउँदैमा हाम्रो समस्या समाधान हुन्छ त दिदी?
होइन बहिनी, अपाङ्गता दिवसको नारा मात्र होइन, आज त्यहाँनिर त हाम्रो स्थानीय सरकारहरू, वरिष्ठ व्यक्तित्वहरू पनि आउनुभएको छ। उहाँहरूले हाम्रो पीडा, हाम्रो समस्यालाई अवश्य पनि सुनवाई गर्नुहुनेछ र समस्याको समाधान पनि हुनेछ। बरु ढिला नगरौँ, जाउँ।
जाउँ जाउँ
लु जाम जाम
जाउँ।
जाउँ जाउँ।
जाम।
हामीले भाषणबाट भन्दा पनि केही सन्देशमूलक गीतबाट नै प्रस्तुत हुन खोजिरहेका छौँ। कृपया धैर्यता गरेर स्वीकार दिनुहोला। धन्यवाद। ए सफल पारौँ अपाङ्गता दिवस, टाढा भयो मायाको दूरी, टाढा भयो मायाको दूरी, किन ढिला आयौ त निष्ठुरी, किन ढिला आयौ त निष्ठुरी। ए ढिला भएको छ ढिला, विकासमा भएको छ ढिला, मैत्री छैनन् मन्दिरका खुड्किला, मैत्री छैनन् मन्दिरका खुड्किला। अधिकार पाछैनौँ कसैले, अधिकार पाछैनौँ कसैले। शिक्षाबाट भएका छौँ भएका छौँ वञ्चित। भेदभाव गर्दछन् सबैले अति, अपाङ्गलाई दिँदैनन् सम्पत्ति। कुन जन्मको पाप भन्दै सराप छन्, कुन जन्मको पाप भन्दै सराप छन्। यातायातमा समस्या हुन्छ झन्, यातायातमा समस्या हुन्छ झन्। यस्तै पीडा भोग्दैछु मैले नि, यस्तै पीडा भोग्दैछु मैले नि। भौतिक निर्माण नहोस् अधुरा, भौतिक निर्माण नरहोस् अधुरा। अनुगमन गरेपछि थाहा हुन्छ, ओ अनुगमन गरेपछि थाहा हुन्छ। आएका छौँ यही सन्देश बोकेर। 28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ, सफल पारौँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya Channel.